चाहे यो अब आउने बालेन सरकार होस्, चाहे अहिले चलिरहेको यो सुशीला सरकार हुँदासम्म र अब भोलि शपथ ग्रहण हुने बालेन सरकारलाई हाम्रो यो चुनौती र अवसर के रहेको छ भन्दाखेरि तपाईँले हाम्रो यो सडक सङ्घर्ष समितिको आवाज तपाईँले सुनिदिनु भएन भने र शपथ ग्रहण गरेको भोलिपल्ट हाम्रो महिलाहरूको आवाजलाई सुनिश्चितता गर्दै महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नुभयो र भोलि यो बलात्कार पक्षी हत्या जतिजनाको भएको छ उहाँहरूको न्यायको लागि तपाईँले हाम्रो महिलाहरूको आवाजलाई केही बोलिदिनु भएन भने हाम्रो यो आन्दोलनले स्वरूप अर्कै लिनेछ। आजसम्म त हामी माइती घर मण्डलामा 10 देखि 5 सम्म अनसन बसेर तपाईँहरूलाई खबरदारी मात्र गरिरहेका थियौँ। अब हाम्रो यो बालेन सरकार बन्दैछ। बालेन सरकारले चाहिँ महिलाहरूको अधिकारको लागि के गर्दैछ भन्ने कुरा चाहिँ हामीले जबसम्म सुन्दैनौँ र भोलि 13 गते शपथ ग्रहणपछि पनि उहाँले हाम्रो महिलाहरूको लागि के गर्दै हुनुहुन्छ, हाम्रो यो संविधानमा नयाँ संशोधन गर्नुहुन्छ कि अथवा होइन महिला यो कानुन कार्यान्वयनलाई कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरालाई हामीले प्रतीक्षा गर्छौँ। सँगसँगै भोलि 13 गतेको बालेन सरकारको शपथ ग्रहणसँगै हाम्रो यो सडक सङ्घर्ष समितिले चाहिँ भोलि मौन आन्दोलन पनि गर्नेछ। तपाईँहरूलाई यो जानकारी गराउँदछु कि हामी भोलि मौन आन्दोलन गर्नेछौँ। एउटा सरकारलाई ध्यान आकर्षण होस् कि आजसम्म महिला हिंसा र बलात्कार पछि निर्मम हत्या भएका नारीहरूले न्याय नपाउँदासम्मको यो हाम्रो यो पीडा, यो हाम्रो असफल, हामी यो अन्यायमा परेको कुरालाई भोलि हामी तपाईँहरूको समक्ष तपाईँको शपथ ग्रहण सँगसँगै जनताले तपाईँलाई आज के अरे परिवर्तनको सिलसिलामा तपाईँले आज उहाँले परिवर्तन गर्नुहुन्छ भनेर एउटा जनताको आशा भरोसामा तपाईँ भोलि शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसै आशामा हामी महिलाहरूको यो हिंसा, यो पीडा, आजसम्म बलात्कारपछि निर्मम हत्या भएका यी नारीहरू आजसम्म अन्याय नपाएर सडकमा उहाँको पीडित पक्ष पीडितहरू आज सडकमै भइरहेको न्यायको लागि तपाईँले केही बोलिदिनुहुन्छ भनेर हामी भोलि खबरदारी र्याली पनि गर्दैछौँ। र अर्को कुरा, खबरदार छ त्यो सुधीर जङसाईज्यूलाई खबरदार छ। तपाईँले आज पुलिस प्रशासनले गर्नुपर्ने निष्पक्ष छानबिनलाई गलत तरिकाको छानबिन गर्नुभएको छ। तपाईँको यो छानबिनप्रति हामी असहमति जनाउँदै तपाईँको एसपीबाट राजीनामाको माग गर्दछौँ यहाँबाट। र अर्को कुरा, महिला आयोग, जहाँ हाम्रो महिला आयोग महिलाहरूको अधिकार, महिलाहरूको आवाज र महिलाहरूको बुवा आमा जसरी बसेको यो महिला आयोग छ, उहाँको पनि हामी राजीनामा, उहाँ अध्यक्षको पनि राजीनामा माग गर्दछौँ। किनभने आजसम्म आज इनिसा बहिनीको त जम्मा 18-20 दिन मात्र भएको छ। तपाईँले आजसम्मको यो जुन बलात्कार पछि हत्या भएका 5 वर्ष, 15 वर्ष, वर्षौँ वर्ष 7-8 महिनाका यी चेलीहरूमाथि धेरै अन्याय गर्नुभएको छ। तपाईँहरू आवाज उठाउँछौँ, महिलाको लागि बोल्छौँ भनेर अध्यक्ष भएर महिला आयोगमा बसिरहँदै गर्दा पनि तपाईँले उल्टो अन्याय गर्नुभएको हामीलाई अनुभूति भएको छ, होइन? यसै गरी तपाईँहरूले अबदेखि अब आइन्दा यो हाम्रो सडक सङ्घर्ष समितिले चाहिँ यहाँनिर महिलाहरूको आवाजलाई दबाउन दिने छैन। हामी जबसम्म चाहिँ यहाँ महिलाहरूले महिला हिंसा विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, जबसम्म बलात्कार पछि निर्मम हत्या भएका र घर घरमा महिला हिंसा भोगिरहनुभएका नारीको आवाजलाई तपाईँहरूले जबसम्म यो कानुन कार्यान्वयन र संविधान संशोधन गर्नुहुन्न तबसम्म हामी सडकमै हुन्छौँ। सडकमा दिनमा छौँ त अब हामी रातमा पनि हुनेछौँ। हामीलाई भोलिको आशा छ। यदि बालेन सरकारले भोलिबाट महिलाको अधिकारलाई सुनिश्चितता गर्दै भोलिदेखि हाम्रो यो जुन महिला हिंसाको विरोधमा चाहिँ तपाईँहरूले हामी यस्तो कानुन बनाउँदैछौँ है, हामी यो कानुनलाई कार्यान्वयन गर्दैछौँ है भन्नुहुन्न, त्यसपछि हाम्रो आन्दोलनले फरक मोड लिन्छ। हामी महिलाहरू मात्र होइन, हामीसँग पुरुष दाजुभाइ पनि हुनुहुन्छ। हामीले यो आन्दोलनलाई फरक मोड लिएर तपाईँहरूलाई खबरदारी गरिरहनेछौँ। खबरदारी जबसम्म तबसम्म अन्त्य हुँदैन जबसम्म महिला हिंसा परेर यहाँनिर बलात्कारपछि निर्मम हत्या भएका नारीहरूले न्याय पाउनुहुन्न तबसम्म हाम्रो खबरदारी अन्त्य हुँदैन। यति भन्दै म हाम्रो आजको कार्यक्रम सकिएको तपाईँहरूलाई जानकारी गराउँछु। हस्त।